आइतबार सभामुखमा निर्विरोध निर्वाचित भएका अग्निप्रसाद सापकोटाले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ ग्रहण गरेका छन्। सोमबार बिहान शीतल निवासमा शपथ लिएका सापकोटाले यसै दिन सिंहदरबारस्थित सभामुखको कार्यालयमा पदभार समेत ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै उनले सभामुख नभएका कारण रोकिएका 5वटा विधेयकमा हस्ताक्षर गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएका छन्। पदभार ग्रहणपछि सापकोटाले संसदको गरिमा कायम राख्ने हिसाबले काम गर्ने प्रतिबद्धता दोहोर्याएका छन्।
समग्र रूपमा यसलाई चाहिँ जीवन्त सजीव रूपमा र जनताले यो चाहिँ हाम्रो साँच्चैकै हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले बडो लोकतान्त्रिक वातावरणमा चाहिँ छलफल गरेका छन्, उनीहरूले निचोड निकाल्छन् भनेर अलिकति आशा र विश्वास जगाउने ढङ्गले हामी यो कामलाई अगाडि बढाउँछौँ।
आफू विरुद्ध सर्वोच्च अदालतमा रहेको रिटका बारेमा उनले अदालतमा रहेको प्रक्रियाका बारेमा धेरै बोल्नु अनावश्यक हुने बताए। कतिपयले उठाएका प्रश्नहरू निरूपण हुँदै जाने उनको भनाइ छ।
त्यो प्रक्रिया अहिले अदालतमा छ, त्यसबारेमा बढी बोल्नु अहिले मुनासिब देखिँदैन, परिपक्वता नै हुँदैन। यसलाई यहीँ क्लोज गरौँ, त्यो निरूपण हुँदै जान्छ, अहिले किन हतार गर्नु होइन? अब सिङ्गो राष्ट्र करोडौँ जनताको गएको छ होइन, के सही हो के गलत हो भन्ने हुन्छ, यसलाई यहीँ स्थगित गरौँ।
सभामुख निर्वाचित भएको दिन अर्थात् आइतबार संसदमा सबैलाई छाडेर प्रधानमन्त्री भेट्न दौडेर पुगेका सापकोटाले आफूलाई सभामुख बनाउने दलको अध्यक्षको हैसियतमा प्रधानमन्त्री भेट्न हतार गरेको स्पष्ट पारे।
आज मैले शपथ गरेँ, आजदेखि म पूर्ण रूपमा साझा भएँ। हिजोसम्मको कुरा गर्दा त उहाँ देशको प्रधानमन्त्री मात्रै भएन, मलाई चाहिँ सभामुख बनाउने पार्टीको होइन अध्यक्ष पनि हो, दलको नेता पनि हो। त्यसकारण स्वाभाविक रूपमा सदनमा त्यहाँ त्यतिखेर होइन प्रधानमन्त्रीबाट सुरु गर्न खोजेँ मैले।
एमसीसीका बारेमा बाहिर विवाद भए पनि उनले बहसबाट नै यसलाई निष्कर्षमा पुर्याउने बताए। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीका बारेमा बहस छेडिएको भन्दै त्यसले निचोड निकाल्ने उनको भनाइ छ।
यसको बारेमा त अब बहस छेडिएको छ नि अहिले होइन, जब बहस छेडिन्छ नि त्यो निचोडतिर पुग्छ। अध्ययन गर्दै जाउँ न सबैले, यसलाई किन हतार गर्नु पर्यो।
सभामुखमा निर्वाचित भएपछि सापकोटाले तटस्थ भूमिका राखेर अघि बढ्ने दावी समेत गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई समेत संसदमा मिलाएर अघि बढ्ने उनको भनाइ छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भएको झन्डै 1.5 महिनापछि प्रतिनिधि सभाले आइतबार नेतृत्व पाएको हो। पूर्व माओवादी नेताहरूले दौरा सुरुवाललाई राजावादी पोसाक भन्दै आए पनि सापकोटाले सभामुख भएपछि सार्वजनिक जीवनमा पहिलो पटक दौरा सुरुवाल लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।